भयो आमाको हातको नखाको, यो छोरोले त्यो काखे माया नपाको। सङ्गीतको क्षेत्र पहिलेको तुलनामा सम्मानित छैन जस्तो लाग्छ। ए तिम्रो नै रूप रङ्गको छ चर्चा जताततै। सृजनात्मकमा अलिक कम छ, तर फेरि समाज एकदमै सङ्गीतमय छ। पठाइदिनु है आमा गुन्द्रुकिनमा। लोकप्रियता र सुन्दरता भन्ने चिज चाहिँ एउटै र होइन। सपनीमा तिमीलाई देख्छु, विपनीमा घाम छाया, कहिले होला हाम्रो माया, बरपिपल झैँ दायाँ बायाँ। चर्चाको शिखरमा भाइरल भनौँ न, अहिलेको लोकप्रियता पनि भनौँ होइन, सब चिज चाहिँ भाइरल पनि हो, त्यही नै छ।
अहिलेको फेरि भाइरल
अहिलेको भाइरल हुन लोकप्रियता हो। अहिले समुदायको र प्रकाश सपुतको विषय पो अहिले आयो त। अब एकजना प्रधानमन्त्री भयो भन्दा प्रधानमन्त्रीबाट प्रभावित भएर त्यो प्रधानमन्त्रीलाई चाहिँ मैले तुरुन्तै त्यहाँबाट किक आउट गरेर म गएर बस्नु त भएन नि त। थाहै हुन्न सपनीमा लुकी लुकी आउँछौ।
नमस्कार दर्शकवृन्द, स्वागत छ अजम्बरी टिभीमा। म जिनी राई। आज मसँग सर्ट एन्ड स्विट कुरा गर्नका लागि गायक रूपकुमार राई हुनुहुन्छ। उहाँले त्यही थुप्रै गीतहरू ल्याइसक्नु भएको छ र हाम्रो दर्शकहरूले एकदमै धेरै मन पराउनु भएको छ। उहाँको गीतमा त एउटा छुट्टै खालको नेपाली टिपिकल हामीले सुन्न सक्छौँ, त्यहाँ हुन्छ डाँडा पाखाको कुरा भयो, त्यो टाइपको उहाँको गीतमा हामी झल्किन्छ। आज मसँग हुनुहुन्छ रूपकुमार राई, म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरलाई।
धन्यवाद।
हजुर, फर्स्ट टाइमै कुरा गर्न चाहन्छु, जसरी खोटाङको होइन हुन्छ नि, खोटाङमा तपाईँले भर्खरै कार्यक्रम एउटा साङ्गीतिक कार्यक्रम सम्पन्न गराउनु भएको छ, तपाईँको नेतृत्वमा कस्तो भयो त्यो कार्यक्रम, अलिकति सर्टकट बताइदिनुहोस् न।
यो खोटाङको दिप्रुङ चुइचुम्मा गाउँपालिका स्तरीय भन्दा गाउँपालिका व्यापी भनौँ न गायन प्रतियोगिता कार्यक्रम हो। मेरो जोस हामी काठमाडौँमा भने त्यो दिप्रुङ चुइचुम्मा गाउँपालिकाको कलाकारहरूको टिमको संयोजनको भूमिका मैले निर्वाह गरेको। खोटाङ जिल्ला आफैमा गीत सङ्गीतको एक उर्वर थलो, उर्वर जिल्ला, सबैलाई नै जानकार भएको र सबैले यसरी नै बुझ्ने गरेको जिल्ला। यसैले गर्दाखेरि पनि खोटाङ जिल्लाको दिप्रुङ चुइचुम्मा गाउँपालिका स्तरीय चाहिँ दिप्रुङ चुइचुम्मा गाउँपालिका व्यापी गायन प्रतियोगिता गरिरहँदा वास्तवमा यो सायदै नेपाल सरकारको अझ अहिले नयाँ राज्य व्यवस्था जो सङ्घीय संरचना अन्तर्गतको जो स्थानीय सरकारले चाहिँ प्रायोजन अथवा आयोजना गरिएको नेपाल सरकारकै, नेपाल स्थानीय सरकारकै अगुवाईमा, नेपाल सरकारकै चाहिँ योजनामा आयोजनामा भएको कार्यक्रम भएको हिसाबले आफैमा ऐतिहासिक कार्यक्रम हो लाग्छ मलाई।
हजुर
र पालिका स्तरीय पालिका व्यापी कार्यक्रम गायन प्रतियोगिता भएको हिसाबले यो पनि अब आफैमा छुट्टै ऐतिहासिक लाग्छ।
हजुर
र कार्यक्रमको विषय उठिरहँदा हामी तयारीमा लागिरहँदाखेरि कार्यक्रम कस्तो होला, सोचे जस्तो सार्थकता बन्ला नबन्ला भन्ने खालको चिन्ता चासो थियो नै। वास्तवमा कार्यक्रम सम्पन्न अहिले लगभग भइसकिसकेको छ। अब विनरलाई रेकर्डिङ गराउने काम मात्र बाँकी छ, जो त्यहाँको विनर भए विनोद राई। सहभागी जसरी बने नयाँ प्रतिभाहरू र विभिन्न चरण, तीन चरणमा चाहिँ हामीले समापन गऱ्यौँ। तीन चरणसम्म आएर जो विजयी बने र टप 10सम्म भन्दा पनि 11 उत्कृष्टसम्म आउँदाखेरिको प्रतिभाहरू हेर्दाखेरि वास्तवमा र कार्यक्रम जसरी सम्पन्न गऱ्यौँ, म आफूलाई चाहिँ आफ्नो ठाउँबाट हेर्दा चाहिँ एकदमै राम्रो भयो र यो चाहिँ एकदमै सार्थकता बनेको मैले चाहिँ ठानेको छु।
राम्रो भएको छ। हजुर, तपाईँले यसरी भनिराख्दाखेरि चाहिँ होइन, खोटाङमा चाहिँ भन्नु एउटा खोटाङ चाहिँ गायकहरूको लागि होइन एउटा उर्वभूमि नै भनौँ न होइन, त्यहाँबाट थुप्रै गायकहरूलाई जन्माउनु भएको छ खोटाङबाट होइन। जस्तै अब राजेशपाल राई भनौँ, अन्तर्राष्ट्रियतिर पनि उहाँको आफ्नो परिचय, आफ्नो छुट्टै छवि छ। खास के छ खोटाङमा त्यस्तो?
अब भन्ने त गरिन्छ, अरूले पनि भन्नुहुन्छ खोटाङको पानी चाहिँ म पनि ल्याएर खानु पर्यो गीत गाउनलाई भन्ने पनि भनाइ चाहिँ छ साथी, अन्य साथीहरूले भन्नुहुन्छ होइन, अन्य जिल्ला।
हजुर
र त्यहाँको सबभन्दा पानीको मतलब त्यहाँको इन्भाइरोमेन्ट हो, त्यहाँको सामाजिक एउटा अवस्था, त्यहाँको सांस्कृतिक अवस्था, त्यहाँको एउटा लोकालिटीको अवस्था, यी कुराहरूले नै होला।
हजुर
अब राजेश पायल दाईदेखि लिएर अझ त्योभन्दा अगाडि हामी जाँदा चाहिँ ठुले राई, बच्चु कैलाशहरू पनि खोटाङबाटै हुनुहुन्छ।
हजुर
विशेष गरी राजेश पायल राई जसरी नेपाली गीत सङ्गीतमा आउनुभयो र उहाँको सफलतासँगै चाहिँ नेपाली गीत सङ्गीत के हो, कलाकारिता के हो भन्ने चिज चाहिँ अलिक बढी महत्त्वबारे चाहिँ खोटाङ्गे नयाँ पुस्ताहरूले चाहिँ बुझेर होला सायद नेपाली गीत सङ्गीतप्रति बढी झुकाव हुन थाल्यो र आफूलाई एउटा सोख हुँदा हुँदा व्यावसायिक हिसाबले पनि गीत सङ्गीतमै लाग्ने सङ्ख्या र आउने क्रम पनि, उत्पादन हुने क्रम पनि त्यत्तिकै क्रममा चाहिँ बढेर गएको हो मलाई चाहिँ लाग्छ।
हजुर हजुर। होइन, तपाईँको गीतहरूमा एउटा छुट्टै खालको मिठास छ होइन, गाउँघरको भने याद झझल्का देखाउँछ होइन। तपाईँको गीतको हरेक शब्द शब्दमा जसरी तपाईँले बयान गर्नुहुन्छ, जसरी तपाईँले आफ्नो सुरमा ढाल्नुहुन्छ, तपाईँको गीत एकदमै राम्रो छ होइन। तर कतिपय गीतहरू गाउँदा गाउँदै पनि होइन हाम्रो दर्शकहरूले कता तपाईँको गीतहरू छायामा परेको जस्तो टाइपको जस्तो लाग्छ लाग्दैन तपाईँको आफ्नो विचारमा चाहिँ?
सही हो। अब तर के हो भनेदेखि लोकप्रियता र सुन्दरता भन्ने चिज चाहिँ एउटै र होइन, होइन?
हजुर
सुन्दरता र लोकप्रियता अथवा चर्चा र चर्चा परिचर्चा र त्यसको एउटा सौन्दर्य भन्ने चिज चाहिँ एउटै होइन। तर सुन्दरताको अर्थ भनेको चाहिँ लोकप्रिय पनि हुनुपर्छ भन्ने हो, होइन?
हजुर
लोकप्रिय भएपछि लोकप्रिय भएको चिज सुन्दरता हुनुपर्छ भन्ने पनि यो चाहिँ सँगै जोडिएर आउने कुरो। तर अहिलेको अवस्था, हाम्रो सामाजिक अवस्था, प्राविधिक अवस्था, यो सम्पूर्ण कुराले नै होला। तपाईँले भन्नुभयो जस्तो म आफूलाई त्यस्तो उत्कृष्ट र अकाट्य अब्बल त म ठहर गर्दिनँ, मतलब दाबी गर्दिनँ। तर नेपाली गीत सङ्गीतको एउटा राम्रो विद्यार्थी, मेहनती विद्यार्थी, अनुशासित विद्यार्थी चाहिँ आफूलाई लाग्छ। त्यसले गर्दाखेरि मैले मेरो सृजनाहरू, मैले प्रस्तुत गरेको गीतहरू प्राय प्राय तपाईँले भने जस्तो अब नेपाली मौलिकतामा, नेपालीपनमा आधारित नै बढी हुन्छन्। त्यसपछि अझ कतिपय लोकगीतहरू बढी चलेको छ, जस्तै रामसाइली गीत सर्वाधिक रूपमा श्रोता दर्शकहरूले मन पराइदिनु भएको छ। गुन्द्रुक किनामा त्यही लोक फ्लेभरकै आधुनिक गीत भए पनि मैले जस्तै अलि अगाडि स्वप्निल छाया गीत एकदमै मन पराइदिनु भएको थियो।
हजुर।
अब चर्चा भन्ने गजल मैले केही समय अगाडि ल्याएँ, 2-3 वर्ष अगाडि, त्यो गीत पनि एकदमै मन पराइदिनु भयो। तर त्योभन्दा बढी चाहिँ अझ अलिक एउटा अलिक मौलिक बेसको गीतहरू नै बढी श्रोता दर्शकले मन पराउनु भएको। हुन त अहिले समग्र गीत सङ्गीत नै पनि यति बेला लोक प्याटर्नमा छ, लोक फ्लेभरमा छ। हरेक गीतहरू चल्ने भनेको अक्सर लोक बेसमा आधारित गीतहरू होइन, के अरे पप गीतहरूदेखि लिएर आधुनिक पनि लोक बेसको आधारितदेखि लिएर फिल्मको त लगभग 90% 99% नै चाहिँ लोक बेसको गीत मात्रै आइरहेको छ फिल्ममा पनि। जे जति मेरो सृजनाहरू आएको छ, गीत सङ्गीतहरू आएको छ र म अझ राम्रो सृजनशील र अब श्रोता दर्शकहरूको चाहना अनुसारको पनि मैले प्रस्तुत गर्नुपर्छ भन्नेमा म अब मेरो ध्यान त्यता छ नै। तर जति गीत आएको छ र श्रोता दर्शकहरूले जति मन पराउनु भएको छ, म आफूमा त्यसमै पनि सन्तुष्ट छु र आफूलाई गीत सङ्गीतको लागि, गीत सङ्गीत क्षेत्रको लागि आफूले जिम्मेवारी नै महसुस गरिरहेको छु।
तपाईँको गीत अब भनौँ न एउटा गाउँघरको सम्झना चाहिँ नेपालीहरू कतिपय विदेशमा हुन्छ, उहाँहरूले सुन्दा उहाँलाई नेपालको झझल्का आउँछ होला, गाउँघरको झझल्का आउँछ होइन। त्यसैमा तपाईँको एकदमै राम्रो राम्रो गीतहरू त छ, तर त्यसमध्ये एउटा कुनै गीत हाम्रो कार्यक्रममा बजाइदिनुहोस् न।
हुन्छ, म लगभग 5-7 वर्ष अगाडि ल्याएको एल्बम बाट सारबाट यो गीत चाहिँ कवि तथा गीतकार दाई भूपाल राईले लेख्नुभएको र सङ्गीत पनि उहाँकै भएको गीत।
हस्।
तपाईँले भन्नुहोस् त, विशेष गरी यो गाउँघर छोडेर आफ्नो परिवार सरसाथीभाइ छोड्नुको एउटा पीडा हुन्छ परदेशी सिन्दाको।
त्यो भाव समेटिएको, विशेष गरी अझ आमाको सम्झना, आमाको तिर्सना, आमाको हातको ढिँडो गुन्द्रुक खाएको एउटा यादहरू को भाव समेटिएको गीत नै हो। म यो थोरै गुनगुनाउँछु है। यो गीत मेरो श्रोताहरूले, दर्शकहरूले मन पराइदिनु भएको मेरो गीतहरूमध्ये मानै पर्छ यो गीत पनि। त्यसले गर्दा पनि म विशेष मेरो श्रोताहरूलाई चाहिँ यो अजम्बरी टिभी मार्फत फेरि पनि यो मेरो यहाँहरूप्रतिको अगाध माया सहितको यो म प्रस्तुत गर्न चाहन्छु। पठाइदिनु है आमा गुन्द्रुक किनमा हो, गुन्द्रुक किनमा। यो सहरमा पानी पिउ गाउँकै तिर्सना, यो सहरमा पानी पिउ गाउँकै तिर्सना, पठाइदिनु है आमा गुन्द्रुक किनमा, पठाइदिनु है आमा गुन्द्रुक किनमा। धेरै भयो आमाको हातको नखाको, यो छोरोले त्यो काखे माया नपाको। धेरै भयो आमाको हातको नखाको, यो छोरोले त्यो काखे माया नपाको। काखे छोरो लाठे भो, काखे छोरो लाठे भो कस्तो दिनमा, पठाइदिनु है आमा गुन्द्रुक किनमा, पठाइदिनु है आमा गुन्द्रुक किनमा। यो सहरमा पानी पिउ गाउँकै तिर्सना, यो सहरमा पानी पिउ गाउँकै तिर्सना, पठाइदिनु है आमा गुन्द्रुक किनमा, पठाइदिनु है आमा गुन्द्रुक किनमा। धन्यवाद।
Wow, thank you so much. यस्तो मिठो, यस्तो मिठासपन छ गीतमा। अलिकति मलाई लाग्यो तपाईँ पनि अलिकति भावुक भए जस्तो लाग्यो हो गीत गाउँदा।
होइन, स्वभावैले मैले सम्झिरहेँ मेरो आमालाई यो गीत गाइरहँदा। म 55 सालमा गाउँ छोडेर आएको, 55 सालमा खोटाङबाट म काठमाडौँ आउँदा लगभग 2-4 महिना होमसिक भएको, बाबाआमाको कान्छा छोरा, बाबाआमाको लाडमा, बाबाआमाको साथमा मायामा बसिरहेको मान्छे काठमाडौँ एकैचोटि काठमाडौँको भिडभाडमा यस्तो सहरमा अब झिलिमिली एक खालको रमाइलो हुन्छ हुँदा हुँदा पनि तर एकदमै होमसिक भएको थियो।
हजुर हजुर हजुर, कस्तो फिल हुँदो रहेछ।
त्यो पलहरू याद आयो। मेरो आमा यति बेला 79 वर्षको हुनुहुन्छ, अलि अस्वस्थ पनि हुनुहुन्छ, सम्झे मनमा नै। वास्तवमा यो समयको क्रमसँगै सबै चिज अब एउटै नरहने समय तथ्य हो। त्यसले गर्दाखेरि वास्तवमा मानवीय मन मेरो पनि अलिक भावुक त भइ नै हालेँ।
अभियसली पनि तपाईँको गीत सुनेर सायद कमै मात्र हुनुहुन्छ होला यस्तो गीत सुनेर भावुक नहुने। सो आज चाहिँ हामी मसँग चाहिँ 15वटा क्वेसन छ होइन, जसमा एकदम सर्ट एन्ड स्विट तपाईँलाई एन्सर दिनु होला। मैले रेडी पनि गरेर लिएर आएकी छु। आफ्नै रूपकुमार राई भनेर सबै गायकहरू दर्शकहरूले त चिन्नु नै हुन्छ नि अभियसली पनि होइन, तर तपाईँ आफू स्वयंलाई त आफू को हो जस्तो लाग्छ आफूलाई हुन्छ नि, आफूमा म यो हो है भन्ने हुन्छ नि टाइपको गायकदेखि तपाईँ अलावा आफूलाई कस्तो कुन रूपमा तपाईँ देख्नुहुन्छ?
अब सर्ट एन्ड स्विट एन्सरको लागि म चाहिँ यो विषय, यो सब्जेक्ट अलिक लामो लाग्यो, यो एन्सर चाहिँ लामो हुन्छ जस्तो लाग्यो।
हजुर
म एउटा असल मान्छे बन्ने कोसिस गर्ने मान्छे हो।
हजुर।
कुनै पनि सेक्टरको अब्बल हुँदैमा त्यो मान्छे राम्रो हुन्छ मलाई चाहिँ लाग्दैन। म एउटा राम्रो गायक बन्न खोज्ने मान्छे, समाजको एउटा राम्रो मान्छे बन्नुपर्छ भन्ने लाग्ने मान्छे म।
गायनमा चाहिँ तपाईँलाई फर्स्ट टाइम हुन्छ नि, जस कुनै कुरालाई आकर्षण गरेपछि नै हामीले प्राय त्यो कुरालाई हामी छनौट गर्ने गर्छौँ होइन, त कसो मनले खाएपछि होइन। तपाईँलाई त गायनमा सबैभन्दा पहिला केले प्रभाव पारेको थियो?
म गीत सङ्गीतप्रति आकर्षित हुन थालेको त म आफूलाई पनि थाहा छैन, बाल्यकालदेखि नै हो।
हजुर।
पहिले त म सानोमा त अझ विशेष सबभन्दा त्यो मेरो बाल मनोविज्ञानलाई यसो फर्केर हेर्दाखेरि, यसो सम्झिँदाखेरि त्यो गाउँको इन्भाइरोमेन्ट नै हो सबभन्दा मलाई, त्यहाँबाट नै सुरु भयो होला। नाचगान हुने, नाच्ने गाउने दाईहरू, दिदीहरू, काकाहरूको ले गर्नुभएको त्यो कार्यक्रमको एउटा रमाइलो त्यो माहौलले एकदमै बढी गीत सङ्गीतप्रति, सांस्कृतिक कार्यक्रमप्रति चाहिँ आफू न झुकाव बढेको, त्यहाँदेखि नै म सायद आकर्षित हुन थालेँ।
ओके, तपाईँले यो क्षेत्रलाई दिनुभएको समय एकदमै लामो समय छ, जुन भनौँ न हामीले फर्केर हेर्दा पनि होइन एकदमै भनौँ न लामो अन्तराल भइसकेको छ। तपाईँलाई त कतिको सन्तुष्टि हुनुहुन्छ त यो क्षेत्रमा लागेपछि तपाईँ आफूलाई?
अब सन्तुष्ट अहिलेसम्मको समीक्षामा, अहिलेसम्मको अवस्थामा म सन्तुष्ट छु, तर बाँकी रहेको समयहरू, बाँकी भविष्यप्रति चाहिँ अझ बढीभन्दा बढी एकदमै म जिम्मेवारी महसुस गर्छु। अहिलेसम्म म जहाँ छु मेरो विगतको समयहरूले गर्दा नै यहाँ छु, त्यसले गर्दा म सन्तुष्ट छु।
ओके, नाम दाम यति धेरै कमाउनु भएको छ होइन, मित्र त आफ्नो ठाउँमा हुनुहुन्छ भने शत्रु चाहिँ कति कमाउनु भएको छ एकदम अङ्कमा भन्नुपर्दा 10देखि?
अब म शत्रु त कोही छ जस्तो लाग्दैन मेरो है, तर फेरि कहाँनिर चाहिँ म प्रश्न छु भने चाहिँ मान्छे भएपछि स्वाभाविक रूपले कोही न कसैले नेगेटिभ सोच्ने, कसैले पोजिटिभ सोच्ने, कसैले नेगेटिभ बुझ्ने, पोजिटिभ बुझ्ने भइ नै हाल्छ।
हजुर हजुर।
त्यसले गर्दा म प्रति होला कसैको असन्तुष्टि होला, कसैको पूर्वाग्रह होला, के होला आफ्नो ठाउँमा छ, तर मेरो ठाउँबाट कसैलाई पनि दुश्मन देख्दिनँ म।
ओके, तपाईँको चाहिँ हुन्छ नि यति धेरै फ्यामिलीदेखि होइन, फ्यामिलीमा त अभियसली सपोर्ट गर्नु नि हुन्छ, तर फ्यामिली बाहेक को कोही यस्तो व्यक्ति हुनुहुन्छ जसले तपाईँलाई भनौँ न यति धेरै सपोर्ट गर्नुहुन्छ, तपाईँको लागि ज्यानै दिन तयार?
त्यस्तो अब म एउटा पारिवारिक मान्छे होइन, ज्यानै दिन तयार भन्नाले मेरो परिवारहरू छ, मेरो श्रीमती छ, छोराहरू छ, आमा हुनुहुन्छ मसँग, मेरो दाइ भाउजूहरू भतिजा।
त्यस्तो क्लोज फ्रेन्ड हुनुहुन्छ नि त कोही
तर मेरो त्योभन्दा बाहिरको रिलेसन मलाई म सबभन्दा यहाँ जहाँसम्म आएको छु, मैले एकजना मात्र भन्दा त्यो स्वाभाविक मलाई लाग्दैन।
जेन्ट्स?
हरेक कालखण्डमा, हरेक समयको मोडहरूमा यति एकदमै महत्त्वपूर्ण व्यक्तिहरू पनि मसँग जोडिनु भएको छ। उहाँहरूको साथले, उहाँहरूको एउटा गाइडेन्सले, उहाँहरूको आत्मीयताले गर्दाखेरि उहाँहरूको एउटा के भन्ने एउटा गाइडेन्स एउटा हुन्छ नि, सुझाव होइन, सम्पूर्ण चिजले नै म यहाँसम्म छु र म जे जति अहिलेसम्म छु उहाँहरूकै कारणले हो।
अलिकति यो एन्सर चाहिँ दिनु अलिकति तपाईँलाई कठिन पर्ला, तर दिनुपर्ने हुन्छ होइन। परिवारमा चाहिँ तपाईँलाई सबैभन्दा बढी विश्वास लाग्ने एकजनाको नाम भनिदिनुहोस् न।
परिवारमा त अब म पारिवारिक मान्छे भनेको अब श्रीमान श्रीमती हुन्छ, मेरो त्यो श्रीमती नै हुन्।
त्यही कठिन हुन्छ भने नि, एकजना श्रीमती। सानोमा तपाईँले भनौँ न कतिपय अब केटाकेटीपनमा त छुकछुके हुन्छ नि होइन, अभियसली पनि तपाईँले त कसैलाई त्यति धेरै सताउनु भएको छ अहिले फर्केर सम्झिनु पर्दा?
होइन, त्यो त हुन्छ। अब अक्सर म आफूलाई चाहिँ मध्यम खालको लाग्छ, म त्यस्तो बढी उच्छृङ्खल पनि होइन र बढी इनोसेन्ट पनि होइन।
हजुर हजुर हजुर
त्यसले गर्दा मबाट त्यस्तो त सायद भएको छ होला। विशेष स्कुले जीवनमा अलिक बढी दुःख दिइयो जस्तो लाग्छ गाउँघरतिर होइन, छरछिमेकमा।
हजुर।
अब चाहिँ स्कुले जीवनमा चाहिँ अलिक त्यो एउटा खालको होल टिम पनि हुने, त्यसले गर्दाखेरि त्यति बेला चाहिँ दिमागमा जे आयो त्यो गर्ने, दिमागमा जे आयो त्यता दौडिन, जता लाग्यो त्यता, त्यो हिसाबले अलि त गरिएको छ।
ओके, वाइफलाई यति धेरै विश्वास गर्नुहुन्छ, तपाईँले घरमा वाइफलाई त के भनेर बोलाउनुहुन्छ?
म अब श्रीमती हो होइन, अब कहिलेकाहीँ त साइनो बिना पनि हुन्छ होइन।
हजुर, कुनै निकनेम? हजुर।
अब छोराहरू छ, मम्मी पनि भन्छु कहिलेकाहीँ, कहिले नानु भन्छु, त्यस्तै हो।
तपाईँलाई चाहिँ आफ्नो वाइफलाई कहिलेकाहीँ किचनमा सघाउनुहुन्छ कि सघाउनुहुन्न?
कहिलेकाहीँ त सघाउनु परिहाल्छ।
फ्यामिली नाइट डिनर जानु पर्यो भने तपाईँ काठमाडौँको सबैभन्दा पहिला कुन चाहिँ रेस्टुरेन्ट भनौँ या होटल कुन चाहिँमा जानुहुन्छ?
मेरो त्यस्तो एउटा नोटिस भएकै त छैन। अब म प्राय प्राय नयाँ नयाँ ठाउँमा जान्छु, अब एकपटक गएको ठाउँमा फेरि जान्न, अब खोज्दै जाँदा साथीहरूले कसैले अथवा कुनै इन्फर्ममा आएको छ भने खोज्दै जाने, त्यहाँ बस्ने, यसो खाने, ग्यादरिङ गर्ने, त्यही हुन्छ।
हजुर। लामो समयपछिको जीवन लाइफ जीवन जिइसक्दाखेरि होइन, अहिलेसम्म जीवनले तपाईँलाई के सिकायो?
अहिलेसम्म जीवनले सिकाएको त दुइटै चिज छ, अब नेगेटिभ पोजिटिभ नै हुन्छ।
हजुर।
नेगेटिभबाट हेर्दै जाँदाखेरि जिन्दगी शून्य हो होइन, पोजिटिभबाट हेर्दै जाँदा जीवन सङ्घर्ष हो, जीवन भोगाइ हो, बुझाइ हो। त्यसले गर्दाखेरि जति सकिन्छ पोजिटिभ कोसिस गर्नुपर्छ भन्ने लाग्छ।
एउटा भनाइ छ, मान्छेले कुनै पनि केही कुरा पाउनलाई, केही कुरा गर्नको लागि जिरोदेखि स्टार्ट गर्नुपर्छ भन्ने कुरा छ, तपाईँ यसमा कतिको सहमत हुनुहुन्छ?
होइन, अब त्यो त परिस्थितिले निर्धारण गर्ने कुरा जस्तो लाग्छ यो चाहिँ।
हजुर।
अब अक्सर मान्छे जिरोबाट आएको हुन्छ, त्यो जिरो चाहिँ कसैको एउटा छोटो अवधिको जिरोबाट हुन्छ, कसैको लामो अवधिको शून्यबाट आएको हुन्छ होइन। त्यसले गर्दाखेरि यहाँको सुपर हिट मान्छे, सुपर स्टारहरूदेखि लिएर ठुल्ठुला चाहिँ के अरे मालिक बनाउँदाहरू पनि हिजो कुनै न कुनै बिन्दुमा उहाँहरू शून्यमै हुनुहुन्थ्यो भनेदेखि कसैको चाहिँ आजबाट शून्यबाट सुरु हुन्छ।
हजुर। हजुर।
त्यसले गर्दा शून्यबाट सुरु हुनु त्यो त एउटा अकाट्य कुरा, ध्रुव सत्य नै हो।
हजुर। यो कुनै एकजना स्पेसल मान्छेको बर्थडे सम्झिनु पर्दा?
स्पेसल मान्छे भन्ने भन्दा यो बर्थडे भन्ने चिज चाहिँ निकै महत्त्वपूर्ण कुरा हो।
हजुर।
म चाहिँ अलिक मेरो स्पेसल भनेको अब श्रोताहरू हुनुहुन्छ, म मेरो गीत सङ्गीत कर्म भएकोले गर्दा मेरो परिवार छ।
श्रोताहरूको बर्थडे त तपाईँले थाहा छैन होला होइन, वाइफको?
होइन होइन यो झन् होइन, म आफूसँग जोडिएको कुरा। मेरो वाइफको बर्थडे त छँदैछ हामीसँग छु। अब मेरो आमा वृद्ध अवस्थाको हुनुहुन्छ, आमाको विषयमा अलिक बढी सोच्छु म।
हजुर।
आमा अहिले 79 वर्षको हुनुहुन्छ।
ए, उहाँको बर्थडे त कहिले हो?
उहाँको बर्थडे चाहिँ पौषमा हो,
ए
तर मेरो वाइफको त असोजमा हो।
ए भनेपछि तपाईँलाई कन्ठै रहेछ। के त्यो सङ्गीतदेखि होइन अरू के केमा इन्भल्भ हुनुहुन्छ? गायन त आफ्नो ठाउँमा छँदैछ।
गीत सङ्गीत बाहेक त म धेरै चिज नैमा नै म जोडिएको छु, धेरै थोर आफ्नो ठाउँमा, तर मुख्य चाहिँ मेरो कर्म क्षेत्र चाहिँ गीत सङ्गीत नै हो। अन्य कुरा म एउटा सामाजिक मान्छे भएको हिसाबले सामाजिक एउटा जिम्मेवारी पनि म कहाँ छ भन्ने लाग्छ। व्यवहारिकदेखि पारिवारिकदेखि व्यावसायिक सम्पूर्ण चिज मसँग जोडिएको छ।
हजुर। नेपालको चाहिँ तपाईँले कुन चाहिँ ब्याङ्कमा चाहिँ खाता खोल्नु भएको छ र पैसा कति राख्नु भएको छ?
मेरो ब्याङ्क त दुईटामा छ, सिटिजन ब्याङ्क र कुमारी ब्याङ्कमा।
10मा कति कति नम्बर दिनुहुन्छ, कति पैसा छ त्यसमा?
पैसा त छैन, म पैसा डिपोजिट अब धेरै भएर खाता खोलेको होइन, आवश्यक परेकोले गर्दा कहिलेकाहीँ चाहिने भएकोले त म ब्याङ्कमा चाहिँ पैसा त्यहाँ भण्डारण गर्नको लागि अथवा त्यहाँ बचत गर्नको लागि भन्ने भन्दा पनि आवश्यक पर्छ कहिलेकाहीँ, यसो यसो 2-4 हजार रहन्छ, त्यति हो।
Thank you यो छोटो क्वेसनलाई यति मजाले दिनुभएकोमा। र फेरि पनि हामी बिचमा कुनै एउटा गीत सुनौँ न।
मेरो अलि पुरानो गीत श्रोताहरूले मलाई सुरुमा रूपकुमार राई भनेर माया गरिदिनु भएको गीत स्वप्निल छायाले लगभग मैले 61 सालतिर 61-62मा चाहिँ यो गीत एल्बम मैले ल्याएको थिएँ, साक्षी एल्बम।
हजुर। हजुर।
त्यो एल्बममा साक्षी एल्बममा समावेश गीत रमेश पौडेल दाइले लेख्नु भएको र पारस मकर्मी दाइले सङ्गीत गर्नुभएको गीत, यो म थोरै गुनगुनाउँछु नि त। सपनीमा तिमीलाई देख्छु, विपनीमा घाम छाया, कहिले होला हाम्रो माया, बरपिपल झैँ दायाँ बायाँ, स्वप्निल छायाले पिर्नु लो पिर्यो नि हौ तिम्रो मायाले, पिर्नु लो पिर्यो नि हौ तिम्रो मायाले। थाहै हुन्न सपनीमा लुकी लुकी आउँछौ, हो आकाशको जुन तारा झैँ जताततै छाउँछौ, आकाशको जुन तारा झैँ जताततै छाउँछौ, जताततै छाउँछौ। उति बेला सपनीमा के के सौती मार्छेउ मार्छेउ, विपनीमा मलाई भने छटपटीमा पारी जान्छौ। स्वप्निल छायाले पिर्नुलो पिर्यो नि हौ तिम्रो मायाले, पिर्नुलो पिर्यो नि हौ तिम्रै मायाले।
अहिले र पहिलाको साङ्गीतिकमा के फरक पाउनुहुन्छ? तपाईँको त यति लामो अन्तराल छ होइन, यतिको लामो टाइम दिइसक्नु भएको छ,
अहिलेको अवस्था र पहिलेको अवस्था, पहिले भनेको अब एकदमै वास्तवमा अहिले म जान्छु, अहिले त वास्तवमा गीत सङ्गीतको क्षेत्र पहिलेको तुलनामा सम्मानित छैन जस्तो लाग्छ।
किन?
अब यस अर्थमा त्यो सबै चिज छ, अहिलेको प्रविधिको एउटा सुविधा, प्रविधि जुन लेभलमा हामीले प्रयोग गर्न सकिरहेको छौँ, पाइरहेको छौँ, त्यसले गर्दा पनि होला। गीत सङ्गीत कलाकारहरूको महत्त्व पहिले चाहिँ अब एकदमै बढी रेडियोमा सुन्नेको भरमा चाहिँ एउटा सुनेर चाहिँ त्यो गीतमा चाहिँ आफू डुब्ने, सुनेर त्यो गीत त्यो कलाकारको परिकल्पना गर्ने मात्र हुन्थ्यो, प्रत्यक्ष भेट्न एकदम गाह्रो हुने। अब अहिले भनेको हामी यी अब यसरी प्रत्यक्ष रूपमा श्रोताहरू दर्शकहरूसँग रहिरहन सक्छौँ र सृजना पनि त्यही ढङ्गले पहिले चाहिँ अब एउटा गीत रेकर्डिङको लागि चाहिँ महिनौसम्म प्र्याक्टिस गरेर महिनौसम्म अभ्यास गरिसके पछाडि मात्रै रेकर्डिङ हुन्थ्यो र सृजना कम्पोज गर्दा अथवा होस् या शब्द लेख्दा होस् त्यसरी नै एकदमै मेहनत गरेर मात्रै तयार हुन्थ्यो भने अहिलेको अवस्था चाहिँ अब अहिले गीत लेख्यो, अहिले कम्पोज गर्यो, अहिले एरेन्ज गरेर तुरुन्त फेरि एउटा डिजिटलको माध्यमबाट, डिजिटलको एउटा माध्यमबाट अहिले प्रविधिको सहजताले गर्दा पनि हुन्छ र त्यसले गर्दाखेरि अहिले अलिक सृजनात्मकमा अलिक कम छ। तर फेरि समाज एकदमै सङ्गीतमय छ। समाज चाहिँ अब सङ्गीतमय छ, आफूले इच्छाएको आफूले चाहेको गीत सङ्गीत जुनै पनि बेला आफ्नो अनुकूल टाइममा पनि सुन्न सक्ने स्थिति छ। अब पहिले भनेको अब इभन मसम्म पनि गाउँमा हुँदाखेरि अब रेडियोको हरेक कार्यक्रमहरू कण्ठ हुने र आफूले मन परेको गीत र पहिलो कुरो त गीत सङ्गीत सुन्नलाई त्यो गीत सङ्गीतको कार्यक्रमको टाइम चाहिँ मिलाएर सुन्ने होइन, त्यो खालको महत्त्वमा थियो भनेदेखि अब अहिले चाहिँ सुविधासँगै
हजुर, अलिकति महत्त्व पनि घटेको।
महत्त्व चाहिँ त्यो स्वाभाविक रूपले घटेर गयो र सँगै सृजना पनि अलिक बढी व्यावसायिक भयो। समय फेरि हिजोभन्दा आज व्यावसायिक छ, त्यो व्यावसायिकतासँगै सृजना पनि अलिक कमसल भएर गएको हो, अलिक व्यावसायिक मुखी मात्र भयो, सृजना चाहिँ कम भयो। जस्तै अहिले प्रचार चर्चा प्रचार प्रसारकै हिसाबले पनि चाहिँ अब अघि पनि आयो लोकप्रियता र सुन्दरता भन्ने कुरो, सृजना र लोकप्रियता भन्ने कुरो। हिजो चाहिँ बढी सृजना हुन्थ्यो, त्यसपछि मात्रै लोकप्रियता निर्धारण हुन्थ्यो। अहिले चाहिँ लोकप्रियताले सुन्दरतालाई सृजनालाई चाहिँ निर्धारण गर्ने जस्तो पनि लाग्छ मलाई चाहिँ। त्यसले गर्दाखेरि अब फेरि पनि यो समयको क्रमसँगै आएको कुरा हो। अघि पनि भने मैले वास्तवमा यो अवस्था पनि सधैँलाई त होइन, होइन, यो समय पनि एउटा बिन्दुमा पुगेर अर्को टर्निङ त लिन्छ, तर त्यसपछि कस्तो आउँछ थाहा छैन।
हजुर हजुर।
तर अहिलेको अवस्था चाहिँ अब सृजनाको लागि चाहिँ अलिक घातक नै छ भन्दा ठिक होला नहोला, मलाई चाहिँ त्यस्तै लाग्छ।
यसै विषयमा म यहाँ कुरा जोड्न चाहन्छु। अहिले जसरी बजारमा भनौँ एउटा अनलाइनतिर युट्युबतिर एउटा बहस छ, हजुरले नै अभियसली पनि देख्नुभएको होला, सुन्नुभएको होला। शम्भु राई उहाँ जो स्रष्टा हुनुहुन्छ, उहाँको गीतलाई कपी गर्नुभएको प्रकाश सपुत उहाँ हुनुहुन्छ। यस कुरामा भनौँ दुई पक्षमा कुरा भइरहेको छ, कसैले भन्नुहुन्छ कपी भएको, कसैले भन्नुभएको छ कपी भएको छैन भन्ने कुरा आएको छ। तपाईँको आफ्नो विचारमा चाहिँ खास के हो, तपाईँको विचारमा चाहिँ के लाग्छ?
यो विषयमा म वास्तवमा गहिरो गरी बुझ्न पुगेको छुइनँ तपाईँले भन्नुभयो जस्तो, तर यो विषय थाहा छ, यति बेला एक ढङ्गले चर्चाको शिखरमा भाइरल भनौँ न, अहिलेको लोकप्रियता पनि भनौँ होइन, सब चिज चाहिँ भाइरल पनि हो, त्यही न छ।
अहिलेको फेरि भाइरल
अहिलेको भाइरल हुनु लोकप्रियता हो, लोकप्रियता हुनु चाहिँ अब चर्चित हुनु, चर्चित हुनु नै राम्रो हुनु भने जस्तो छ। तर यो विषय फेरि पनि मेरो अन्यथा होइन है, तर अहिलेको यथार्थ मैले बुझेको। त्यसले गर्दाखेरि यो विषयको डिटेलमै त म पुगेको छुइनँ, थाहा छैन, तर छासोछुसो हेरेँ, न्युजहरू हेरेँ, गीत पनि सुने, एकपल्ट खोलेर हेरेँ, दुइटै गीत सुने, लय त मिलेकै हो होइन, लय त मिलेकै छ। ल मिलेको पनि कति भन्ने हुन्छ, तर लय चाहिँ फेरि मिलेको छ समुदायको त्यो गीतसँग होइन। अब यो गीत चाहिँ अब यो विषय चाहिँ अनेक सुन्नमा आएको छ, व्यक्तिगत अनौपचारिक हिसाबले पनि केही बसाइ चिया गफ यताउति भेटघाटमा पनि सुन्नमा आएको छ। कसैको चाहिँ यो चाहिँ दुइटै गीत चाहिँ भाइरल हुने मेलो अहिलेकोलाई भन्ने पनि छ होइन। कसैको समुदायको एकातिर आपत्ति छ, त्यो आपत्ति पनि म स्वाभाविक लाग्छ समुदायको पनि, र अर्कोतिर प्रकाश सपुतको भनाइ के छ मैले त्यो सुनेको छुइनँ होइन, उहाँको पनि आफ्नो होला फेरि होइन। तर यो अहिलेको अवस्था मात्र होइन, यो विषय मुख्य रहेन मलाई चाहिँ लाग्छ। मुख्य विषय अहिलेको नेपाली गीत सङ्गीतको अवस्था के होइन, समग्र जस्तै यस्तो अहिले समुदायको र प्रकाश सपुतको विषय पो अहिले आयो त, तर यस्तो गीत कैयौँ हुन पुगेको हुनसक्छ कति। अब वास्तवमा सङ्गीत त्यही 12वटा सुरबाट नै हरेक गीत लाखौँ करोडौँ गीतहरू भन्यो भने त्यो विश्वमा 12वटा सुरबाटै बन्ने हो। तर त्यो 12वटा सुरबाट बन्दाखेरि कसरी बन्ने भनेदेखि त्यसको एउटा मापदण्ड हुन्छ, त्यसको एउटा थ्योरी हुन्छ। त्यो लय पनि कति बारसम्म मिल्दा ठिक हुने भन्ने हुन्छ होला होइन। यो चाहिँ अलिक बढी नै लय चाहिँ मिलेको हो र अलिकति लास्टमा चाहिँ अलिकति मोडिएको रहेछ। अब यो विषयमा मैले भन्न बोल्न उचित लाग्दैन, मलाई जे लागेको त्यो चाहिँ भने। तर अब यो विषयलाई वास्तवमा नेपाली गीत सङ्गीतको पनि विभिन्न सङ्घ संस्थाहरू छ, सङ्गीतकार सङ्घदेखि लिएर गीतकार सङ्घ, गायन समाज, रोयल्टी समाज होइन, यो सम्पूर्ण संस्थाहरूले पनि यस्तो विषयहरूलाई ध्यान दिनुपर्छ जस्तो लाग्छ। र राज्यसम्म पनि पुर्याएर राज्यले पनि एउटा मापदण्ड चाहिँ बनाउनुपर्छ प्रष्ट। प्रकाश सपुत कति रङ राइट, शम्भु राई दाई कति रङ राइट भन्ने भन्दा पनि यो विषयप्रति चाहिँ म चिन्तित छु।
जसरी यो कुरालाई यो टपिक्सलाई होइन जसरी भाइरल भइरहेको छ होइन, अहिलेको जमाना जुनमा पनि भनौँ न भाइरल भइरहेको छ, तपाईँ कतिको उचित लाग्छ यो विषय यतिको धेरै भाइरल हुनुपर्ने स्थिति थियो र?
होइन, मैले भनिसकेँ भाइरल हुनुपर्ने विषय भन्दा पनि यो विषय यस्तो विषय आउनु चाहिँ पर्छ। म चाहिँ त्यस्तो पक्षधर मान्छे हो, यस्तो विषयहरू आउनुपर्छ। सिर्जना र सर्जक, जो सर्जक सिर्जना गरिरहँदाखेरि अग्रज सर्जकहरूलाई अन्याय हुनु भएन होइन, अथवा अर्जक सर्जकहरूबाट प्रभावित हुनु पाउँछ। प्रभावित हुनु त राम्रै कुरा हो, तर प्रभावित भएर अब एकजना प्रधानमन्त्री भयो भन्दा प्रधानमन्त्रीबाट प्रभावित भएर त्यो प्रधानमन्त्रीलाई चाहिँ मैले तुरुन्तै त्यहाँबाट किक आउट गरेर म गएर बस्नु त भएन नि त होइन। त्यो पोजिटिभ प्रभावित हुनु, सकारात्मक प्रभावित हुनु पऱ्यो र प्रभावित नभइकन त गीत सङ्गीत नै पनि चल्दैन, आउँदैन। तर जुन अब लय मिल्ने गएको कुरा जुन चोरीको भनेर आएको छ नि त होइन, यो विषय चाहिँ गम्भीर विषय हो। यो विषयप्रति चाहिँ अब यो विषयलाई, यो केसलाई कहाँ लगेर ल्यान्डिङ हुन्छ, कहाँ लगेर चाहिँ यसको समाधान हुन्छ त्यो मलाई त्यो थाहा भएन होइन। सम्बन्धित व्यक्ति र निकायहरूले नै यो विषयमा चाहिँ बस्नुपर्छ होइन भन्ने लाग्छ। तर मेरो चाहिँ धारणा यो विषयप्रति सबैजना सचेत हुनुपर्छ।
यदि
सायद म मेरै गीत पनि कसैसँग त्यस्तो मिल्न गएको छ भने म अलरेडी त्यसको लागि क्षमा प्रार्थी छु, माफी चाहन्छु त्यसको लागि। र त्यसलाई सुधार्नु पर्ने कुरा र आगामी दिनमा सचेत हुनुपर्ने कुरामा म चाहिँ तयार छु।
Thank you so much हजुरलाई यो समयको लागि र हजुरको जति पनि नयाँहरू गीतहरू छ हाम्रो दर्शकहरूले सुन्नु पाउनुहुनेछ मलाई आश छ र तपाईँको जति पनि कुराहरू यहाँ हाम्रो अजम्बरी टिममा राखिदिनु भयो त्यसको लागि thank you so much. र अन्तमा केही भन्नु छ भने भन्नु सक्नुहुन्छ।
सर्वप्रथम त धन्यवाद अब जेनीजी र अजम्बरी टिभी टिमप्रति नै म हार्दिक आभार पनि व्यक्त गर्छु। मेरो व्यक्तिगत जीवन, मेरो साङ्गीतिक जीवन र मेरो अनुभूतहरू, मेरो भोगाइहरूलाई चाहिँ यसरी प्रत्यक्ष रूपमा श्रोता दर्शकहरूसम्म राख्न पाउँदाखेरि अब मैले भन्नुपर्ने त्यस्तो केही पनि छैन। धेरै कुराहरू यहाँले नै चाहिँ निकालिदिनु भयो, मतलब मैले राख्ने अवसर पाएँ।
त्यसले गर्दाखेरि केही छैन। अब नेपाली गीत सङ्गीतप्रति विशेष त हरेक विषय आयो, तपाईँ र मेरो कोहीले संवादमा पनि हरेक विषय उठेको छ। हामीले अब मैले जति मेहनत गर्छु गीत सङ्गीतका लागि राम्रो र उत्कृष्ट र पृथकको लागि नै आफ्नै मौलिकतामा नै मेहनत हुनेछ। र सम्पूर्ण मेरो श्रोता दर्शकहरूलाई पनि म मेरो यही नै बाचा रहनेछ, यहाँहरूको साथ यहाँहरूको माया पाइरहेको छु, सधैँ यस्तै अपेक्षा गर्छु। यही नै हो, धन्यवाद।
Thank you.
तिम्रो नै रूप रङ्गको छ चर्चा जताततै, तिम्रो नै रूप रङ्गको छ चर्चा जताततै, ए तिम्रो नै रूप रङ्गको छ चर्चा जताततै, हे यही लेखी छरिँदैछ यहाँ पर्चा जताततै, हो यही लेखी छरिँदैछ यहाँ पर्चा जताततै, यही लेखी छरिँदैछ यहाँ पर्चा जताततै, ए यही लेखी छरिँदैछ यहाँ पर्चा जताततै, हे यही लेखी छरिँदैछ यहाँ पर्चा जताततै। सुन्दरता सामुरै छन् फिक्का, सुन्दरता सामुरै छन् फिक्का, सुन्दरता सामुरै छन् फिक्का, सुन्दरता सामुरै छन् फिक्का सारा नीतिहरू, हे सुन्दरता सामुरै छन् फिक्का सारा नीतिहरू, सुन्दरता सामुरै छन् फिक्का सारा नीतिहरू, हे सुन्दरता सामुरै छन् फिक्का सारा नीतिहरू, हे तिम्रै निमित्त लाउँ कि म पर्दा जताततै, हे तिम्रै निमित्त लाउँ कि म पर्दा जताततै।